कास्कीको पोखरा स्थित सूर्यदर्शन सहकारी ठगी आरोपमा प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व प्रधान एवं गृहमन्त्री रवि लामिछाने सहित 31 जना विरुद्ध अभियोग पत्र दर्ता भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले आज लामिछाने सहित 31 जना विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। प्रतिवादीहरू विरुद्ध कुल 1 अर्ब 51 करोड 40 लाख 19 हजार 194 रुपियाँ बिगो दावी गरिएको छ। मुद्दा दायर भएका 31 जना मध्ये रास्वपा सभापति लामिछाने विरुद्ध 27 करोड 89 लाख 44 हजार 705 रुपियाँ बिगो माग दावी गरिएको छ। उनी विरुद्ध फरक फरक 3 कसुरमा मुद्दा दायर भएकोमा सम्पत्ति शुद्धिकरणमा सो बराबरको बिगो माग दावी गरिएको छ। यस्तै रविका पूर्व व्यापारी साझेदार तथा नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी विरुद्ध 74 करोड 34 लाख 71 हजार 55 रुपियाँ 52 पैसा बिगो माग दावी गरिएको छ। यस्तै रवि लामिछाने पत्नी निकिता पौडेललाई पनि प्रतिवादी बनाएर मुद्दा दायर गरिएको छ। पौडेललाई सम्पत्ति जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाएर कास्की जिल्ला अदालतमा मुद्दा दायर गरिएको हो। सम्पत्ति जफतका लागि निकितासँगै पद्मा बन्जाडे, रोचक जोशी, राधा परसाई, मिना परसाईलाई प्रतिवादी बनाएको अभियोग पत्रमा उल्लेख छ। उनीहरूको हकमा अदालतबाटै कानुन बमोजिम हुने भनिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले कार्तिक 2 गते शुक्रबार साँझ काठमाडौँबाट पक्राउ गरिएको थियो। रविलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले कार्तिक 2 गते शुक्रबार साँझ काठमाडौँबाट पक्राउ गरेको थियो। कास्की, बुटोल, काठमाडौँ, चितवन, पर्सामा लामिछानेको बयान भएको छ।
काठमाडौँमा भन्दा पनि सस्तो कपडा अब होलसेल मूल्यमा पोखरामै। बच्चादेखि बुढासम्म, विद्यार्थीदेखि कर्मचारीसम्म, लेडिज एन्ड जेन्ट्स सबैलाई मिल्ने, शिरदेखि पाउसम्म जस्तो खोज्यो त्यस्तै पाइने फेन्सी कपडाको होलसेल पसल हरिओम सप्लायर्स पोखरा, पन्थी गल्लीबाट पराजुली गल्ली जाने बाटोको बिचमा। प्रोपाइटर मनिन्द्र प्रसाद पटेल हरिओम। सम्पर्क 9856061623, 9801190121।